अन्तर्राष्ट्रिय श्रृङ्खला जोगाउन जित्नै पर्ने दबावका बीच नेपालले आज दोस्रो तथा अन्तिम टी20 खेलमा युएईसँग खेल्दैछ। नेपालले काठमाडौँमा रहेको टियु क्रिकेट रङ्गशालामा युएईसँग बेलुका 5 बजे पछि खेल्दैछ। श्रृङ्खलाको पहिलो खेलमा सोमबार नेपाल युएईसँग 6 विकेटले पराजित भएको थियो। वर्षाले प्रभावित खेलमा 10 ओभरमा पाएको 78 रनको लक्ष्य युएईले 8.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको थियो। दुई खेलको श्रृङ्खलामा बराबरी गरी श्रृङ्खला जोगाउन नेपाललाई जितको विकल्प रहेको छैन। युएई पनि जितका साथ श्रृङ्खला जित्ने लक्ष्यमा रहेको छ। नेपालका लागि हिजोको खेलमा पेस बलर हेमन्त धामीले टी20 आई डेब्यू गरे। आजको खेलमा सन्तोष यादवले पनि डेब्यू पाउने सम्भावना छ। कप्तानसहित केही अनुभवी र नियमित खेलाडी पनि टी20 आई टोलीबाट हटाएपछिको नयाँ स्वरूपको टोली पहिलो खेलमा भने सफल हुन सकेन। यस्तै युएईको टोलीमा पनि भारतबाट बसाई सरेर मापदण्ड पूरा गरेका केही नयाँ खेलाडीहरू समावेश भएका छन्। यस्तै नेपालमा पहिलो पटक रातको समयमा अन्तर्राष्ट्रिय खेल भएको हो। यसबीच अब आज कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल गर या मरको अवस्थामा उत्रिन लागेको हो। यो खेलमा घरेलु टोलीलाई जित बाहेक अर्को विकल्प छैन। पहिलो खेलको हारले नेपाललाई दबावमा पारेको हो। आजको खेल नेपालका लागि बराबरीका लागि मात्रै होइन, आत्मविश्वास फर्काउने अवसर पनि हो। घरेलु मैदानमा समर्थकको साथ पाउँदा पनि प्रदर्शन सुधार्नु चुनौतीकै विषय बनेको छ। पहिलो खेलमा टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको नेपालले 18.5 ओभरमा 8 विकेट गुमाउँदै 122 रन बनाएको थियो। नेपालका कप्तान दिपेन्द्र सिंह ऐरीले अवजित रहँदै सर्वाधिक 32 रन बनाए। उनले 35 बलमा चौका 3 प्रहार गरे। उनले यसै खेल मार्फत कप्तानीमा डेब्यू गरेका छन्। यसअघि उनी टोलीका उपकप्तान थिए, तर मुख्य प्रशिक्षक स्टुअर्ट लले नियमित कप्तान रोहित कुमार पौडेललाई आराम दिएपछि कप्तानीको जिम्मेवारी ऐरीले पाएका हुन्। उता युएई पहिलो खेलको जितलाई निरन्तरता दिँदै सिरिज जित्ने योजनामा छ। यो टोली आत्मविश्वासका साथ मैदान उत्रनेछ। यसले नेपालका लागि चुनौती अझ कठिन बनाउने पक्का छ। नेपालको टी20 आई टोलीमा दिपेन्द्र सिंह ऐरी सहित कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, वसीर अहमद, गुलसन झा, लोकेश बम, सन्दीप लामिछाने, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, शाहब आलम, शेर मल्ल रहेका छन्। नेपाल क्रिकेट संघ क्यानले यसअघि टी20 श्रृङ्खलाका लागि दिपेन्द्र सिंह ऐरी र लिग 2 श्रृङ्खलाका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्य टोली घोषणा गरेको थियो। नेपाल, युएई र ओमान सम्मिलित लिग 2 वैशाख 12 देखि 22 गतेसम्म हुनेछ।